दाउन्नेको बाटो कस्तो छ त? रातिको समयमा यात्रा गर्न सहज छ कि छैन? आज म आफै स्वयं यात्रा गरेर देखाउने छु, त्यो पनि नाइट बस चढेर। बुटवल काठमाडौँ यात्रा गर्नेहरूका लागि दाउन्ने सडक टाउको दुखाइको विषय बनेको छ। सत्य तथ्य जानकारीको अभावमा धेरै व्यक्तिहरूले आफ्नो यात्रा नै स्थगित गरेर बस्नुभएको छ। भिडियो बनाउनेहरूले पनि सत्य तथ्य जानकारी दिनुभन्दा लाइक, कमेन्ट र भ्युजको लागि भिडियोहरू बनाएको देखिन्छ। वास्तवमा दाउन्नेको बाटो कस्तो छ त? जस्तो छ त्यस्तै देखाउने छु। भिडियो अन्त्य तक हेर्नुहोला। आज भदौको 19 गते म बुटवलदेखि काठमाडौँसम्मको यात्रामा निस्केको छु। अहिले हामी बर्दघाट आइपुगेका छौँ। यो बर्दघाट बजार हो। अब हाम्रो गाडी बर्दघाट बजारबाट दाउन्नेको उकालोतर्फ अगाडि बढिरहेको छ। बर्दघाटदेखि केही किलोमिटर अगाडिसम्म बाटो राम्रो छ, चिल्लो छ, फराकिलो छ, लगभग पूर्ण रूपमा बनिसकेको छ। यही हिसाबले बाटो बन्दै जाने हो भने पर बाटो सम्पन्न भइसकेपछि दाउन्नेको यात्रा अति सहज हुनेछ। यो हप्ताभित्रमा मैले काठमाडौँदेखि बुटवलको यात्रा दुई पटक गरिसकेँ। यो मेरो दोस्रो पटक हो। मैले दुई पटक यात्रा गर्दाखेरि कुनै पनि समस्या भोग्नु परेन। वास्तवमा मिडियामा जति हल्ला र अफवाह फैलाइएको छ त्यत्तिको खतरनाक र डरलाग्दो अवस्थामा छैन यो सडक। ठिकै छ, सहज यात्रा गर्न सकिन्छ। त्यस्तो डराउनु पर्ने र तर्सिनु पर्ने अवस्था छैन।
मेरो भाइ र म मध्ये कसलाई ट्याक्क यति बेला भन्नु त मैले ट्याक्क सम्झिन्छु।
बर्दघाटदेखि केही किलोमिटर सडक त बहुत राम्रो छ। चार लेनको सडक, गाडीहरू मजाले ओहोरदोहोर गर्न सक्छन्। बाटोको अवस्था कस्तो छ भन्ने कुरा त तपाईहरुले प्रत्यक्ष भिडियोबाट देखिरहनु भएकै छ, मैले भनिरहनु नपर्ला।
यहाँ भिडियो पनि बचाइ बचाइ खिच्नुपर्छ। त्यही त।
मैले बसको क्याबिनबाट गुरुजीको नजिकै बसेर भिडियो बनाइरहेको छु। हाम्रो गुरुजीले मजाले गाडी चलाइरहनु भएको छ।
अब राम्रो र पिच बाटो समाप्त भयो, अब कच्ची बाटो सुरु भयो। अहिलेको अवस्था हेर्दा लगभग धेरैजसो स्थानमा एकतर्फी बाटो ढलान गरेर सम्पन्न गरिसकेको छ। तपाईहरुले पनि भिडियोमा देखिरहनु भएकै छ। धेरै स्थानमा त ढलान माथिबाट नै गाडीहरू गुडिरहेका छन्। यो भिडियोमा पनि तपाईले देखिरहनु भएको छ। दाउन्ने सडकमा यात्रा गर्न कुनै कठिनाइ छैन। मिडियामा हल्ला गरे जस्तो त्यति खतरनाक र डरलाग्दो बाटो छैन। सहजै यात्रा गर्न सकिन्छ। म त भन्छु हल्लाको पछि नलाग्नुस्, सत्य तथ्य बुझेर यात्रा गर्नुस्, कुनै कठिनाइ छैन। बाटोको अवस्था जे जस्तो छ जस्ताको तस्तै देखाइरहेको छु। भिडियो हेरेर पनि जानकारी लिन सक्नुहुनेछ। हामी अहिले दाउन्नेको उकालोमा छौँ। हामी दाउन्नेको उकालो चढिरहेका छौँ अहिले। ल हेर्नुहोस् बाटो कसरी ढलान गरेको छ। अति मोटो बाक्लो ढलान गरेर बाटो तयार गरिरहेको छ। लगभग एकतर्फी धेरै स्थानमा बाटो ढलान गरेर सम्पन्न भइसकेको छ। हाम्रो यात्रा पनि जारी छ, भिडियो खिच्ने काम पनि जारी नै छ। ल हेर्नुहोस् बाटोको अवस्था र ढलान। यसो हेर्दा लाग्छ दाउन्नेको पुरै सडक सायद ढलानै हुन्छ होला।
हेलो, कहाँ हो? खाना खान? ए, हामी दाउन्ने चढ्दै, के छ बाटोको अवस्था? हेलो, बोल न। हेलो।
तपाईहरुलाई मैले दाउन्ने सडकको पुरै खण्डहरू देखाउने छु। भिडियो निरन्तर हेर्दै जानुहोला। रातिको समयमा गाडी चलाउने ड्राइभरहरूलाई मान्नै पर्छ। यस्तो बाटोमा पनि यति सहज तरिकाले ड्राइभिङ गरिराख्नु भएको छ। सबै प्यासेन्जरहरू मस्तसँग सुत्नु भएको छ। यात्रुहरूलाई आरामसँग सुताएर एक्लै ड्राइभिङ गर्ने यी महान गुरुहरूलाई सलाम भन्नै पर्छ। साँच्चीकै गाडी चलाउने गुरुहरू सबै महान हुनुहुन्छ। उहाँहरूलाई मेरो सलाम छ।
ल हेर्नुहोस् बाटोको अवस्था, पुरै ढलान गरिराखेको छ। मैले भनिहालेँ, लगभग धेरै स्थानमा एकतर्फी पूर्ण रूपमा ढलान भइसकेको छ। तपाईहरुलाई मैले निरन्तर रूपमा बाटोको अवस्था देखाइरहेको छु। हामी अहिले दाउन्नेको उकालो काटेर दाउन्ने बजारनेर आइयो। दाउन्ने बजारमा विशेष गरेर होटलहरू छन् यहाँ। हाम्रो गाडीले पनि अब यहीँ खाना खाएर जाने कुरा गरिरहेका छन्।
अब हाम्रो गाडी खाना खाएर अगाडि बढ्दैछ।
चलो चलो चलो।
यो हो दाउन्नेको बजार। अब तपाईलाई सर्र दाउन्नेको बजार पनि देखाउने छु।
यहाँबाट तल पुन्जेरीसम्म खिच्छु, त्यहाँबाट जान्छु क्या म।
ल हेर्नुहोस् दाउन्नेको बजार र होटेलहरू। यहाँका होटल र बजारहरू 24 घण्टा खुल्ला रहन्छन्। केही केही ठाउँमा बाटाहरू साँघुरो भएको हुनाले एकछिन वेट गरेर जानुपर्ने हुन्छ। 24 घण्टा खुल्ला र झिलिमिली रहने दाउन्ने बजार। तपाईहरुलाई मैले अहिलेसम्म बर्घाटदेखि निरन्तर रूपमा बाटोको अवस्थाहरू देखाइरहेको छु। यो भिडियो हेरेर पनि आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ बाटोको अवस्था के कस्तो छ भनेर। दाउन्नेको बजार पार गरेर अब हामी दुम्कीबासतिर ओह्रालो लाउँदैछौँ। रात्रिको समयमा यात्रा गर्न कति सहज छ भन्ने कुरा यो भिडियोबाट पनि तपाईलाई प्रष्ट जानकारी हुनेछ। यात्रा गर्न त्यस्तो डराउनु पर्ने, तर्सिनु पर्ने अवस्था पनि छैन, सहजै यात्रा गर्न सक्नुहुनेछ। रातिमा यात्रा गर्नुको मजा पनि बेग्लै हुन्छ। हरेकको इच्छा र चाहना फरक फरक हुन्छ।
कसैलाई दिउँसोमा यात्रा गर्न मनपर्छ, कसैलाई रातिमा यात्रा गर्न मनपर्छ। मलाई त विशेष गरेर रातिमै यात्रा गर्दा अति आनन्द र सहज लाग्छ। तपाईहरुलाई कुन समयमा यात्रा गर्दा सहज लाग्छ, दिन अथवा रात? कमेन्ट गर्नुहोला। बाटोको अवस्था के कस्तो छ हेरिरहनु भएकै छ। मैले तपाईहरुलाई बर्दघाटदेखि निरन्तर बाटोको दृश्य देखाउँदै आइरहेको छु। तपाईहरुलाई मैले दुम्कीबाससम्म यसै गरेर निरन्तर रूपमा बाटोको अवस्था देखाइरहनेछु। अहिलेसम्म बाटोको अवस्था राम्रै छ। दोहोरो रूपमा गाडीहरू चलिरहेकै छन्। तपाईहरुले पनि देख्नु भएकै छ। यो बर्खाको सिजनमा म धेरै पटक यात्रा गरेँ, तर त्यस्तो कुनै समस्या अहिलेसम्म मैले झेल्न परेको छैन। मैले बसको क्याबिनमा बसेर भिडियोलाई निरन्तरता दिइरहेको छु। तपाईलाई भिडियो हेर्दा कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुसँग केही सुझाव र जानकारीहरू भए पनि सेयर गर्नुहोला।
हाम्रो गुरुजीले निरन्तर ननस्टप गाडी चलाइरहनु भएको छ। मजाले आनन्दसँग हतार नगरिकन मजाले ड्राइभिङ गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद। कुनै कुनै समय हाम्रो गाडी पनि ढलानमाथि गुडिरहेको छ। तपाईहरुले पनि देख्नु भएकै छ। ल हेर्नुस् ढलान बाटो। अहिले फेरि हाम्रो गाडी ढलानमाथि चढेको छ। ढलानको बाटो गजबको छ, राम्रो छ। सबै बाटोहरू यसरी नै ढलान भइदियो भने यो बाटो हिँड्न कति सहज होला, आफै अनुमान गर्नुस् त। फाइनली हामी दुम्कीबास आइयो। दाउन्ने सडकको अवस्था के कस्तो छ विस्तारमा हेरिहाल्नुभयो। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार, बाई बाई,